दर्शक महानुभावहरू नमस्ते। अहिले हामी झापाको दमक नगरपालिकामा छौँ र एउटा होटलमा अहिले छौँ। बिहानै वैशाख 12 गते आज र हामी इलाम क्षेत्र नम्बर 2 को चुनावी अभियानको रिपोर्टिङ गर्ने क्रममा हिजो पञ्चमी बजारमा कार्यक्रम सकेर अहिले दमकमा छौँ। विशेष गरी स्वतन्त्र उम्मेदवार, सम्पूर्ण पहिचानवादी सङ्घ सङ्गठनको तर्फबाट पनि साझा उम्मेदवार र धरानका मेयर हर्क साम्पाङज्यूले पनि साथ समर्थन गर्नुभएको चुनाव चिन्ह मुढा रहेको स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको चुनावी अभियान बारेमा अहिले हामी थप कुराकानी गर्न लागिरहेका छौँ र अहिले क्यामेराको फ्रेममा हुनुहुन्छ जनता समाजवादी नेपालका लिम्बुवान प्रदेश समिति राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ जेन्टल लाहोटीजी। तपाईँलाई स्वागत छ जेन्टल सर।
धन्यवाद।
अहिले यो डकेन्द्र सिंह थेगिम जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँको चुनावी अभियानमा तपाईँको जिम्मेवारी के छ?
अहिले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिमा एउटा घटकको रूपमा जनता समाजवादी पार्टी नेपाल सँगै लिम्बुवान राष्ट्रिय समिति सहित सबै टिम यो गठबन्धनमा आबद्ध छ।
हजुर। हजुर।
र यो गठबन्धनको हिसाबले मेरो जिम्मेवारी चाहिँ चुलाचुली गाउँपालिकामा मलाई जिम्मेवारी दिएको हुनाले लगभग म एक महिना अगाडिदेखि नै यहाँ कन्ट्याक्टमा छु र 10-15 दिन त म यहाँ बसेरै अहिले काम गरिरहेको छु। एकदम अहिले माहौलहरू बढिरहेको छ। मुढा चिन्हमा मत दिएर अत्यधिक बहुमतले डकेन्द्र सिंह लिम्बू थेगिमले जिताउनको लागि जनताहरू एकदम आतुर भइरहेका छन्।
तपाईँ चाहिँ भनेपछि लगभग 10-12 दिनदेखि चुलाचुली गाउँपालिका यहाँ केन्द्रित हुनुहुन्छ।
हजुर हजुर केन्द्रित छु।
यो चाहिँ झापासँग सिमाना जोडिएको गाउँपालिका पनि हो इलामको, होइन?
हजुर हजुर हो।
त्यो एरियामा चाहिँ यो 10-12 दिनको अभियान को नेतृत्व तपाईँले गरिरहँदाखेरि के पाउनु भएको छ?
यसमा चाहिँ के छ भन्दाखेरि अहिले विशेष गरेर यो चुलाचुली गाउँपालिकाको मतबाट कुरा गरौँ, यहाँ अहिले 18,580को हाराहारी मत छ।
हजुर।
त्यसमा चाहिँ के छ भन्दाखेरि 60% चाहिँ अहिले मुढाको पक्षमा जनताहरू चाहिँ उभिएको देखिन्छ। यो कसरी म दिन सक्छु भन्दाखेरि अहिले हामी 1 नम्बर वार्डदेखि 6 नम्बर वार्डसम्म छ, यसको 6वटा वार्ड छ। यो सबै वार्डको कुना कुना हामी घुमेका छौँ, टोल टोलसम्म पुगेका छौँ। त्यो सर्वे गर्दाखेरि के देखिन्छ भन्दाखेरि अत्यधिक जनताहरू अहिले अब पुरानो पार्टीहरूलाई चाहिँ अब दिइराख्यौँ, अब केही भएन, अब केही नयाँ अनुहारलाई दिउँ, नयाँ अब पार्टी के अरे सबैले अब चाहेका सबै गठबन्धन अब गरेर उठाएका उम्मेदवार के अरे 50 घटकभन्दा बढी छ अहिले। यसमा चाहिँ के पनि हो भन्दाखेरि पहिले नमिलेका संस्थाहरू पनि मिलेर आए, जातीय संस्थाहरू पनि, आदिवासी जनजाति महासङ्घदेखि लिएर किराँत याक्थुङ चुम्लुङदेखि लिएर किराँत राई योखादेखि लिएर शेर्पा सङ्घदेखि लिएर सबै जातीय संस्थाहरू पनि मिलेको अवस्था इतिहासमै पहिलोचोटि। र सानातिना यो पहिचानवादी दलहरू छ नि अहिले पुरै एक्लै एक्लै लडिराखेको अवस्था थियो हिजोसम्म, तर अहिले चाहिँ साना साना पहिचानवादी दलहरू पनि मिलेर उहाँलाई सहयोग गरिराखेको अवस्था भएको हुनाले अहिले चाहिँ यस्तो माहौल बढेर गएको छ कि गाउँ गाउँमा जनताहरू चाहिँ सबै मिलेको बेलामा चाहिँ हामीले यो चुनाव जित्नै पर्छ र जिताउनको लागि हामी लाग्नै पर्छ भनेर आफै लागिरहेका छन्। र अस्तिको दिन हामी भर्खरै मात्र 301 पहिचानको लागि युवा दस्ता पनि घोषणा गरेका छौँ।
हजुर।
र हिजै मात्र पनि हामीले लगभग हजारौँ बाइक र्याली गरेका छौँ स्वस्फूर्त, फेरि कसैले बोलाएर होइन, स्वस्फूर्त बाइक र्याली हिजै मात्र, त्यो पनि 1 नम्बर कमलदेखि लिएर 6 नम्बर तोरीबारीसम्म हामीले सबै वार्डमा 1 2 3 4 5 6वटा वार्डसम्म चाहिँ व्यापक बाइक र्याली भएको छ।
हिजोको दिन। हजुर।
स्वस्फूर्त जनता निस्किँदैछ र आज लगभग मलाई लाग्छ 8-10 हजारको जनसङ्ख्यामा त्यही चुलाचुली गाउँपालिकाका मात्र भोटर्सहरू आजको यो चुनावी सभामा, जो आज प्रमुख अतिथिको रूपमा अहिलेको चर्चित हाम्रो मेयर अब धरान उपमहानगरपालिकाका श्रमपिता पनि भन्छौँ होइन, संस्कृतिवादी पनि भन्छौँ, मेयर के अरे हाम्रो हर्क साम्पाङज्यूको उपस्थितिमा र संस्थाका प्रमुखहरू र पहिचानवादी दलका प्रमुख नेताहरूको उपस्थितिमा चुनावी सभा हुँदैछ।
हजुर।
उहाँहरू स्वस्फूर्त रूपमा आज चाहिँ लगभग मलाई लाग्छ 8-10 हजार सङ्ख्यामा चाहिँ चुनावी सभा हुँदैछ।
कफी पनि लिँदै गर्नुहुन्छ।
हस्।
भनेपछि आज अब यो चुनावी प्रचार प्रसारको अन्तिम दिन हो होइन, आज राति मध्यराति 12 बजीदेखि त शून्य समय नै लागू हुन्छ होइन, जति प्रचार प्रसार गर्नुपर्ने आजसम्म मात्रै हो।
हजुर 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 हो हो
र आज यो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको अन्तिम प्रचार अभियानको अन्तिम कार्यक्रम यहीँ हुँदैछ चुलाचुलीमा।
हजुर, चुलाचुलीमा हुँदैछ।
त्यसको प्रमुख वक्ता मेयर हर्क साम्पाङ हुनुहुन्छ, त्यही भएर हामी सायद यहाँ छौँ दमकमै होइन।
हजुर, मेयर सर
त्यहाँ अन्य वक्ताहरू, विशेष वक्ताहरू को को हुनुहुन्छ आजको?
अघि मैले भनिहालेँ प्रमुख वक्ता मेयर हर्क साम्पाङ हुनुहुन्छ र सँगै अब अहिले जनमुक्ति पार्टीबाट के अरे प्रमुख वक्ताकै रूपमा उहाँहरू पनि प्रमुख नेताहरू नै आउनुहुन्छ।
हजुर,
लिस्ट चाहिँ आउनु बाँकी छ उहाँहरूबाट, तर प्रमुख वक्ताको रूपमा माथिल्लो स्तरकै नेताहरू आउनुहुन्छ र यता शीर्ष स्तरबाटै आउनुहुन्छ।
ए शीर्ष पार्टीहरूको अथवा सङ्गठनहरूको शीर्ष नेताहरू।
हजुर हजुर। अनि यता सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट चाहिँ कुमार लिङ्गदेन मिराक आफै आउँदै हुनुहुन्छ होइन।
हजुर
र यता जातीय संस्थाहरू मैले भने नि किराँत राई खाबाट, किराँत याक्थुङ तुम्लुङबाट, सबैबाट त अध्यक्ष लेभलकै आउनुहुन्छ र एकदम व्यापक रूपमा तयारी भइरहेको छ।
हजुर, ए अब तपाईँले यो चुनावलाई नजिकबाट निहालिरहँदाखेरि होइन, विगतको चुनाव र यो चुनावमा के फरक पाइराख्नु भएको छ, योबाट के त्यस्तो फरकपन अथवा विशेष के छ?
हजुर, विगतमा चाहिँ के थियो भन्दाखेरि पार्टी आफ्नो यो के अरे आफ्नो पार्टीको उसमा चाहिँ कार्यकर्ता कुदिराखेको देखिन्थ्यो। जस्तै अब विभिन्न पार्टी छ नि त, काङ्ग्रेस छ, एमाले छ होइन, माओवादी छ, अब लगभग 20वटा दलले यहाँ चाहिँ नोमिनेसन दिएको छ इलाम अहिले यो उपनिर्वाचनमा। पहिला चाहिँ सबै पार्टीलाई आफ्नो पार्टीमा हिँड्ने, आफ्नो पार्टीलाई नै दिनुपर्छ भन्ने कन्सेप्ट थियो, तर अहिले चाहिँ त्यो देखिँदैन, अहिले देखिँदैन।
हजुर,
अहिले चाहिँ यो अहिलेलाई चाहिँ पार्टी छोडौँ, हाम्रो मुद्दालाई स्थापित गर्नको लागि स्वतन्त्र साझा रूपमा सबैले सल्लाह गरेर उठाएका साझा उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिमलाई योचोटि मत दिनै पर्छ र जिताउनु पर्छ।
हजुर,
किन भन्दाखेरि यो पहिचानको मुद्दा बोकेका छ होइन, इलामको विकासको मुद्दा बोकेका छ। जुन रूपमा चाहिँ 79 के अरे फाल्गुन 17 गते यो 14 जिल्लालाई चाहिँ प्रदेश नम्बर 1 भनिन्थ्यो। यो प्रदेश नम्बर 1लाई चाहिँ सिङ्गो किराँत सभ्यता बोकेको माटो, सिङ्गो लिम्बानको इतिहास बोकेको माटो, हिमाली क्षेत्रमा केही शेर्पालुङको पनि माटो बोकेको इतिहास माटो र तराई क्षेत्रमा केही मधेसको जिल्ला भन्ने होइन, यो भूगोल चाहिँ त्यसरी बनेको थियो क्या। त्यसले गर्दाखेरि यहाँको किराँत सभ्यता, लिम्बुवानको इतिहास लगायत सबैको इतिहासलाई समेटेर नामाङ्कन गर्नुपर्छ भनेर व्यापक विराटनगरमा आन्दोलन भयो नि त।
आन्दोलन भएको
तर त्यो आन्दोलनलाई व्यवस्था गरेर जुन रूपमा चाहिँ एउटा कोशी नाम राख्यो, त्यसको विरुद्धमा अहिले अब शहीद पनि लाजियाङ भइसक्नु भएको छ। त्यही ठाउँमा हो गजेन्द्र फागो यहीँ दमकमा गोली हाने हो, उहाँ अहिले पनि घाइते हुनुहुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि यो कोशी नाम खारेजी, कोशी नाम खारेजीसँगै पहिचानको आधारमा पुनर्नामाङ्कन गर्नको लागि पनि डकेन्द्र सिंह थेगिमले जिताउन आवश्यक छ भन्ने हिसाबले जनताहरूले बुझिसकेका छन्। त्यसले गर्दाखेरि अब हिजो अब त्यही क्षेत्रबाट फेरि म भन्न चाहन्छु, यही इलामको यो अहिले जुन आज कार्यक्रम हुँदै त्यही क्षेत्रबाट नै रामबहादुर राणाले जितेको ठाउँ हो, प्रदेश सांसद हुनुहुन्छ उहाँ, पार्टीको कुरा नल्याउँ, र जो उहाँले नै प्रस्ताव गरेको हो नि त कोशी, अनि त्यहाँको जनताले किन दिनुपर्ने होइन अब उहाँहरूलाई मत होइन। त्यसमा अब काङ्ग्रेस साथीहरूले पनि सपोर्ट गर्नुभएको छ होइन, एमालेको प्रस्ताव काङ्ग्रेसहरूले अब लगायत माओवादी सबै मिलेर चाहिँ कोशी नाम लिए। त्यसले गर्दाखेरि उहाँहरू पार्टीभन्दा योचोटि पार्टी आफ्नो ठाउँमा छँदैछ, तर मत चाहिँ मुढालाई दिनुपर्छ भन्ने लाइनमा देखिन्छ। किनभने अघि मैले भने नि त आफ्नो पार्टी पनि मिस्टेक गर्यो नि त, मिस्टेक गरेको कारणले योचोटि पार्टी नहेर्ने होइन, स्वतन्त्र साझा उम्मेदवारले जिताउने
त्यो भनेको तपाईँले भन्न खोज्नु भएको चाहिँ एजेन्डा हेर्नु पर्यो होइन भन्ने कुरा छ।
लाइनमा छन् जनताहरू, एजेन्डा हेर्नु पर्यो, त्यो कुरा छ।
अब यो आम जनता चाहिँ फेरि कस्तो हुँदो रहेछ भने राजनीतिक एजेन्डामा अलिक ध्यान कम दिने, अनि विकासको यतिखेर चाहिँ हाम्रो सडकको चाहिँ बारेमा के भन्छ नेताहरूले, यो सडक लम्बी सडक रहेछ होइन, हामी पनि अस्ति लारुमा जाँदा पनि त्यही बाटो हुँदै गयौँ, हिजो पनि त्यही बाटो हुँदै आइयो गइयो। यो सडक लगभग 25 वर्ष एउटा पार्टीबाट निर्वाचित सांसद जो प्रभावशाली नै हुनुहुन्थ्यो, उहाँको पालामा त बन्न सकेन भन्ने एक खालको त्यो जनतामा निराशा पनि रहेछ। अब त्यसै गरी पानीको रहेछ अनि बिजुलीको रहेछ कुराहरू, यस्तो कुरामा अलिक बढी जनता चाहिँ चासो दिँदो रहेछ जस्तो पनि देखियो क्या यसो हेर्दाखेरि।
हजुर हजुर हो
किन हिजो हामीले त्यहाँ फिल्डमै ग्राउन्ड जिरोबाट यसो कुरा गर्दाखेरि बाटोकै कुरा क्या अब होइन यी कुरा, त्यसले गर्दाखेरि यो जुन राजनीतिक एजेन्डा छ नि पहिचानको, यसलाई जनताले कसरी मतलब सहजै यसलाई स्वीकार्न?
हो।
जस्तै मैले यो एजेन्डाको हिसाबले भन्नु पर्दाखेरि चाहिँ है, फेरि मैले पहिचानको कुरा मात्र होइन, हामीले बोकेको मुद्दा पहिचान मात्र होइन, विकासको कुरा पनि हो।
हजुर।
तर अहिले चाहिँ जल्दो बल्दो उठेको पहिचानको मुद्दा पनि हो। विकास त निरन्तर अब गरिरहनु नै पर्छ। उहाँ विकासवादी पनि हो, आफै 20-22 वर्षसम्म चाहिँ अब उहाँले पढाएर हिँडेको टिचर पनि हो, शिक्षक पनि हो, आफैले बुझ्नुहुन्छ त्यो कुराहरू।
शिक्षण पेसामा रहनुभएको हो।
त्यसले गर्दाखेरि यो पहिचानको मुद्दा मात्र होइन, इलामको विकासको लागि पनि हामीले भनिरहेको छौँ कि एजेन्डा। जस्तै उहाँ स्वर्गीय अब त्यो बेला माननीय अब मन्त्री पनि हुनुभएको हो, धेरैचोटि कानुन मन्त्री, सभामुख पनि धेरैचोटि हुनुभयो हाम्रो स्वर्गीय सुभाष नेम्बाङ, उहाँलाई आफ्नो ठाउँबाट म सम्मानै गर्छु। तर के हो भन्दाखेरि उहाँ 25 वर्षसम्म त्यो ठाउँबाट नेतृत्व गरिरहँदाखेरि त्यो बाटोहरू बनाउन नसक्नु चाहिँ दुर्भाग्य नै हो। त्यही कारणले पनि जनताहरू रुष्ट छन्। अब यो डकेन्द्र सिंह थेगिमले गर्न सक्दैन त भन्ने कुरा हुँदैन, किन भन्दाखेरि त्यो त पहल गर्नु पर्यो नि त। निर्वाचित भएर गइसकेपछि त उहाँले त्यही ठाउँको लागि काम गर्ने हो नि त। त्यसले गर्दा त्यो कुराहरू उहाँले सिंहदरबारमा उठाउनुहुन्छ। त्यो कुराहरू मन्त्रालयमा गएर होइन, भौतिक मन्त्रालयमा गएर चाहिँ त्यो बाटोका कुराहरू उहाँले चाहिँ त्यहाँ मन्त्रालय पेश गर्नुहुन्छ होइन।
पहल गर्ने कुराहरू हो।
र त्यहाँका के के छ त, शिक्षा क्षेत्रमा के छ, स्वास्थ्य क्षेत्रमा कमजोरी के छ होइन, अघि विद्युतको कुरा गर्नुभयो होइन, लाइन पुगेको छैन ठाउँ ठाउँमा, त्यो कुराहरू चाहिँ ऊर्जा मन्त्रालयमा गएर उहाँले कुरा राख्न सक्नुहुन्छ। त्यो त प्रतिनिधि भइसकेपछि त्यो ठाउँमा गएर उठाउने कुराहरू हो नि त। तर हिजो चाहिँ के भयो भन्दाखेरि जिताउने काम भयो, तर उहाँले त्यो ठाउँको लागि विकासको लागि चाहिँ उठाउनु भएन क्या कुराहरू। त्यसले गर्दाखेरि उहाँले त्यो चाहिँ अब स्वतन्त्र भएपछि के पनि सहज हुँदो रहेछ भन्दाखेरि नि, अब उहाँ त कुनै पार्टीको दबाब हुँदैन होइन, लाग्दैन।
अङ्कुश कतैले पनि लाग्दैन।
त्यो भएको हुनाले उहाँलाई सजिलो छ के। र उहाँको पार्टीका कार्यकर्ता पनि जस्तो हुँदैन क्या, पार्टीका कार्यकर्ता भयो भने चाहिँ मलाई पनि चाहियो, उसलाई चाहियो, यो चाहियो भन्ने हुन्छ, तर उहाँलाई त्यस्तो दबाब पनि हुँदैन।
ओहो, कार्यकर्ता हेर्दै ठेको हुन्छ।
त्यो भएको हुनाले उहाँ स्वतन्त्र रूपमा काम गर्नु पाउनुहुन्छ। त्यसले गर्दाखेरि सिङ्गो त्यो इलाम क्षेत्र 2 को जनताको साँच्चीकै विकासको लागि, साँच्चीकै समृद्धिको लागि, शिक्षा स्वास्थ्य हरेक कुरामा ले चाहिँ काम गर्न चाहिँ सहज छ उहाँलाई, र त्यो गर्नु पनि हुन्छ। आफैमा उहाँ बुझ्ने मान्छे हो नि त, उहाँ त्यहाँका समाज बुझेको, समुदाय बुझेको एउटा निष्ठावान अभिभावक हो क्या, र हजारौँ विद्यार्थीलाई आँखाको ज्योति खोलिदिने टिचर पनि हो नि त। त्यो भएको हुनाले उहाँले गर्नुहुन्छ भन्ने लाग्छ।
एकदमै। योचोटि हामीले पनि यसो हेर्दाखेरि त्यही मैले अघि पनि भने होइन, निराशा छ कि जनतामा।
हजुर,
त्यत्रो वर्षौँ भयो एउटा बाटोसम्म त बन्न सकेन। अहिले पनि हामी हिउँदमा धुलो, बर्खामा हिलो खानुपर्ने स्थिति रहेछ भन्ने छ।
हो, हजुर,
त्यो निराशाको डाइभर्ट अब कता हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण पक्ष हो जस्तो पनि लाग्यो मलाई होइन।
हो,
त्यो मत जुन छ त्यो मत ठुला दल भनिएका हिजोका परम्परागत ठुला दलहरूबाट डाइभर्ट हुँदाखेरि होइन, एउटा अर्को फ्याक्टर चाहिँ अलिक युवा नेता पनि चाहिँदो रहेछ भन्ने खालको पनि कता कता सुनिने त्यो युवा पुस्ताहरूमा चाहिँ होइन।
हजुर, हजुर।
त्यसले गर्दा यो चाहिँ फेरि डकेन्द्र सिंह थेगिमज्यूलाई चाहिँ अलिकति घाटा पो हुने हो कि जुन भन्ने छ नि चर्चाहरू होइन, अलिकति युवा उम्मेदवार अलिक भएन भन्ने, त्यो बारेमा तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि युवा भएको हिसाबले।
यस्तो अब युवाको हिसाबले त यो आन्दोलनमा सबैभन्दा जोडिएको भनेको हामी युवाहरू नै छौँ। किन भन्दाखेरि यो देशको होइन समस्याको बारेमा, यो देशले विकास र समृद्धिको रूपमा लाने उसमा चाहिँ सबैभन्दा समस्याको रूपमा हेर्ने भनेको युवाहरूले नै हो। किनभने यहाँ बेरोजगार छ होइन, विकास भएको छैन, यहाँ चाहिँ रोजगारी कसरी सिर्जना गर्ने भनेर चिन्ता सबैभन्दा युवालाई नै लाग्छ, युवालाई नै लाग्छ।
पीडित पुस्ता भनेको युवा पुस्ता नै हो।
तर युवा भन्दैमा पनि फेरि पनि अनमेच्योर्ड मान्छेलाई चाहिँ जिताएर पठायौँ भने, त्यो ठाउँलाई नबुझ्ने मान्छेलाई चाहिँ युवाको नाममा जिताएर पठायौँ भने तर उहाँले त त्यो काम गर्न सक्नुहुन्न नि त। जस्तै युवाको नाममा केही साथीहरू उठ्नु भएको छ, मैले धेरै ठाउँमा भनेको छु। अब मिलन लिम्बू म राम्रोसँग चिन्छु, हामी सँगै यहीँ दमकमा म पनि +2 पढेँ है, उहाँ चाहिँ यहाँ सँगै हामी हिँडेको साथी हो होइन, म राम्रोसँग चिन्दछु।
मिलन योजना, ए हजुर।
उहाँ अब पत्रकार भएर अब हिँड्नुभएको साथी नै हो, उहाँले राम्रै भन्छु म। तर के हो भन्दाखेरि राजनीतिक रूपमा चाहिँ उहाँको लगानी छैन होइन, राजनीतिक रूपमा चाहिँ त्यो समाजले चिन्नु भएको छैन क्या, राजनीतिक रूपमा चाहिँ त्यो ठाउँलाई उहाँले बुझ्नु भएको छैन। अब अर्को सुहाङ लिम्बू नेम्बाङ भनौँ न, अब स्वर्गीय सुभाष नेम्बाङको छोरा हुनुहुन्छ। अब उहाँ त झन् अब पोलिटिक्समा त आएकै होइन नि त, उहाँ त अस्ट्रेलिया हुनुहुन्थ्यो हिजो अस्ति भर्खरसम्म।
हो,
त्यसले गर्दा अस्ट्रेलियामा उहाँ आफै भन्नुभएको छ त्यहाँ खाना पकाउन सिकेको हो, सिकेर आउनु भएको छ।
उहाँको त्यो भाइरलै हो त्यो होइन अभिव्यक्तिहरू।
हामी खाना त हामी त जन्मसित सिकेर आएको हुन्छौँ क्या यहाँ गाउँमै होइन। त्यसले गर्दाखेरि त्यस्तो व्यक्तिहरूले जितायौँ भने उहाँले त्यो ठाउँलाई के दिन सक्नुहुन्छ? होला उहाँले देश विदेश घुम्नु होला, तर इलाममा म घुमेको देखेको छुइनँ क्या, यो चुनाव मात्र घुमेर हुँदैन नि त होइन। त्यसले गर्दाखेरि अब अरू हाम्रो दमक खड्काको त के कुरा गर्ने, उहाँ पनि उमेरले त भएको नै हो। अब फेरि उहाँ यहाँको स्थानीय पनि होइन, उहाँ पश्चिमको मान्छे हो होइन, हो नि, रियली त उहाँ पश्चिमको हो नि।
ए हो र?
उहाँ एउटा ठेकदार हो, ठेक्का पट्टा गर्दाखेरि पनि यहाँ उहाँले बाटोघाटोहरू समयमै नसकेको भनेर जनगुनासो आइरहेको छ। हामी घुम्दाखेरि त्यही कुरा आयो डम्बर खड्काजीको, होइन। म अब व्यक्तिगत रूपमा सम्मान गर्छु उहाँलाई, तर रियालिटीको कुरा गर्दा, व्यवहारिक कुरा गर्दाखेरि चाहिँ त्यहाँको जनताको जनगुनासो चाहिँ के छ भन्दाखेरि समयमा अब ठेक्का लिने, समयमा काम नसकाउने। अहिले धुलाम्य छ बाटोहरू, अघि जुन भन्नुभयो नि, ठाउँ ठाउँमा हामी त घुमेका छौँ नि त। इलाम क्षेत्रको 42वटा वार्ड छ त्यहाँ, 6वटा पालिका छ, सबै ठाउँमा पुगेको छ त्यहाँ। र भने जस्तो त्यो ठेक्कापट्टा गर्ने साथी, ठेकदार साथीहरूले त समयमा काम नसकाएर पुरा जनगुनासो छ डम्बर खड्काको बारेमा भन्दाखेरि। अब सुवाङ र मिलनको बारेमा कुरा गर्दा अघि मैले भने उहाँहरू अनमेच्योर हो, भर्खर राजनीतिमा आएको हो। त्यसले गर्दा उहाँहरूले चाहिँ कम्तीमा पनि राजनीति सिक्नको लागि 10 वर्ष उहाँले यो समाजसँग पढ्नुपर्छ, यो ठाउँ यो माटोसँग पढ्नुपर्छ उहाँले।
तपाईँको भनेको मतलब युवा भन्दैमा पनि एकैचोटि हाम फालेर आउनेमा अनुभव पनि हुँदैन, त्यो भूगोलको बारेमा ज्ञान पनि छैन।
त्यो छैन, छैन त्यो चाहिँ।
यदि तिनै युवाहरू चाहिँ हिजोदेखि नै त्यहाँ राजनीतिक रूपमा, सामाजिक रूपमा त्यही ठाउँमा सक्रिय हुँदै आएर अहिले टिकट पाएको भए चाहिँ त्यसलाई फरक ढङ्गले हामी सोच्न सकिन्थ्यो होला।
त्यसले सोच्न सकिन्थ्यो, त्यो सहज हुन। जस्तै म आफै पनि अहिले मैले राजनीति गरेको है 20-22 वर्षको हो, र पनि म उम्मेदवार खडा भएको छुइनँ।
एकदमै भइसक्यो होइन तपाईँलाई त हो।
किन भएको छैन भने म एउटा मुद्दा बोकेर हिँडेको छु, होइन। म एक दिन उठ्छु, नउठ्ने त होइन फेरि पनि, तर पनि म अझै मेच्योर भएको छुइनँ जस्तो लाग्छ क्या। म 20-22 वर्षसम्म मैले पोलिटिक्स गर्दा त। त्यसले गर्दा साथीहरूले एकैचोटि आएर चाहिँ त्यो जुन 79को उसमा हुइम आयो नि एउटा, तर त्यो पनि अहिले जनताले बुझिसके होइन।
हजुर, लहर एक खालको
जुन रूपमा चाहिँ अब हाम्रो मेयर हर्क साम्पाङ होइन, अब बालेन शाह, त्यो त के हो भन्दाखेरि उहाँले फेरि गरिराख्नु भएको छ है, उहाँहरू फेरि एकैचोटि आएको होइन।
बालेन शाह।
हर्क साम्पाङज्यूले त तपाईँलाई थाहा छ धरानमा होइन, त्योभन्दा अगाडि चुनाव लड्नु भयो नि त, तर उहाँ त्यो बेला पराजित हुनुभयो, तर उहाँले धेरै सङ्घर्ष गर्नुभयो नि त, धरानले बुझ्नुभयो क्या, धरानले जनताले त्यसरी उहाँले सङ्घर्ष गरेर आउनुभयो क्या।
एकदम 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 बस्नुभयो एकदम। उहाँको सङ्घर्ष हो गर्नुभयो, धरानलाई बुझ्नु भएको थियो
त्यो जुन रूपमा हर्क साम्पाङ मेयरज्यूले चाहिँ सङ्घर्ष गरेर आउनुभयो नि, त्यो रूपमा सङ्घर्ष गरेर आयो भने उहाँले त्यो जनताहरूले मान्न सक्छन्। तर यो अहिले चाहिँ हतार भयो, एकैचोटि आएर चाहिँ उहाँले उम्मेदवार
भनेपछि हो। भनेपछि जुन त्यो जनताको असन्तुष्टि मत छ नि यो वर्षौँदेखिको चाहिँ होइन, यो हाम्रो इलाम क्षेत्र नम्बर 2 मा केही हुन सकेको छैन, हामी यो दललाई बारम्बार जितायौँ, अब योचोटि हेर्नु पर्ला भन्ने जुन मत हामीले पनि भेट्यौँ, त्यो मत भनेको अब योचोटि मुढातर्फ अथवा डकेन्द्र सिंह थेगिमतर्फ एकोरिन्छ।
हजुर त्यो त सहजै। अब तपाईँको म अहिले यस्तो छ, अब यो बिचमा आज भरे रातिदेखि चाहिँ होइन मौन अवधि सुरु हुन्छ।
मौन अवधि छ।
यहाँ चाहिँ सोझा साझा जनतालाई अब यदि ती पार्टीहरूले, अब यहाँ त पार्टीहरूले ठुलो भ्रष्टाचार गरेको पैसाहरू छ नि त, तपाईँले हामीले थाहा छ यो देश किन बिग्रेको भन्दा भ्रष्टाचार बिग्रिया हो नि त। अब उहाँले यति ठुल्ठुलो भ्रष्टाचार गरेका छन् कि त्यो लाखको कुरै छोडौँ क्या, करोडको कुरै छोडौँ, अरबौँको मात्र भ्रष्टाचार भएको छ क्या।
कालो धन छ।
त्यो अरबौँ भ्रष्टाचारको यही चुनावमा खन्याउने हो नि त।
हो हो
त्यसले गर्दाखेरि यो अब यो 2-3 दिनको मौन अवधिमा चाहिँ उहाँहरूले यो पैसा बाँड्न सक्छन्, यो भ्रष्टाचार गरेको पैसा हो क्या। हामीले तर के भनेका छौँ भने जनतालाई पैसा बाँडिन सक्छ, सकेसम्म नथाप्नुहोस्, यदि साह्रै उहाँहरूले मर्यादा गरे भने तपाईँले थापेर खानुहोस्, तर भोट चाहिँ मुढामा हाल्नुहोस् भनेको छ। किनभने जनता पनि अब त सचेत छ नि त। त्यसो भएको हुनाले अहिले माहौल चाहिँ मुढाकै छ। कुनै अब यो स्थितिमा मैले सर्वे गर्दाखेरि के देख्छु भन्दाखेरि इलाममा अहिलेको नयाँ डाटा है 1,15,889 मत छ यो क्षेत्रमा दुईमा।
हजुर, यो क्षेत्र नम्बर 2 मा। हजुर,
तर 79 सालको डाटाले हेर्ने हो भने सदर मत चाहिँ 66,158 मत मात्र झरेको छ सदर मत है, होइन। त्यसले गर्दा त्यसले चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि योचोटि बढेर 70,000 पुग्ला।
पुग्ला।
70,000 आयो भने हाम्रो मात्र मुढाको मत मात्र चाहिँ म 35,000 आउँछ भन्छु। त्यो सर्वे हेर्दाखेरि 50% चाहिँ हामीले आउँछ क्या, 50% चाहिँ अरूमा बाँडिन्छ समग्र इलामलाई हेर्दा है, त्यो निर्वाचन क्षेत्रमा दुईलाई हेर्दाखेरि।
हजुर,
तर म जुन ठाउँमा अहिले काम गरिरहेको छु चुलाचुली गाउँपालिकामा, त्यहाँ चाहिँ हाम्रो 60% मत छ अहिले हेर्दा 60% छ, यदि किनबेच भएन भने है 60% छ।
भएन भने
अब मानसिंह गाउँपालिकामा राम्रो छ, अस्तिको दिन त्यहाँ हामी ठुलो हजारौँको उसमा र्याली भयो होइन, र्याली भयो, गजब छ।
एकदम हो। त्यो र्याली म पनि त्यो फोटोहरू हेरेँ कि एकदम गजब लागेको छ त्यो
अब त्योबाट पनि थाहा हुन्छ क्या होइन, चुनावलाई त्यसै विश्लेषण गर्न सकिन्छ। चुलाचुलीको मैले भने अस्तिको दिन युवाको घोषणा सहस्र त्यहाँको युवाहरू आएको हेर्दाखेरि र हिजोको त्यो बाइक र्याली हेर्दाखेरि चाहिँ 60% त्यहाँ पनि छ।
पहिचानको लागि।
र हाम्रो अलिकति कमजोरी भनेको इलाम बजारमा हो।
हजुर,
र इलाम बजारमा पनि हाम्रो 5,000को हाराहारीमा मत आउँछ, त्यो हामीले सर्वे गरिसकेका छौँ होइन। र यता महमाईमा 3टा वार्ड पर्छ, त्यहाँ एकदम राम्रो छ हाम्रो। देउमाईमा पनि अलि राम्रो भएर गएको छ, समीर तामाङजी आफै हुनुहुन्थ्यो।
त्यहाँ त समीरजी आफै खटिनु भएको रहेछ।
हाम्रो गोपाल किराँती त्यहीँ एक महिना अगाडिदेखि बस्नु भएको छ त्यहाँ जिम्मेवारी लिएर।
हजुर, पूर्व मन्त्री।
फाकफोकथुमले हेर्ने हो भने हाम्रो कृष्ण चोङबाङज्यू, जो चाहिँ एकीकृत समाजवादीले आफै उम्मेदवार पनि उठाएका छन् त्यो ठाउँमा, तर एकीकृत समाजवादीकै नेता हाम्रो उसमा चाहिँ मुढाको मत दिनुपर्छ भनेर लागिराख्न कृष्ण चोङबाङ बसेको होइन।
हजुर, गजबको यो त
यो चाहिँ पार्टी नहेर्ने, म आफै जसपाको अब जिम्मेवार नेता भएर म पार्टी नहेरिकन म लागिरहेको छु नि त।
लागिराख्नु,
किन यो त हाम्रो त अस्तित्वको लडाइँ हो क्या।
लडाइँ एकदम।
यो चुनाव हार्नु भनेको चाहिँ यसले चाहिँ ठुलो धेरै कुराहरूमा असर गर्छ।
म यो अस्तित्वमा फेरि आउँछु होइन सर।
यो त्यो कुरा नगरौँ अहिले।
अघि तपाईँले भन्नुभयो कि कुरोमा चाहिँ जस्तो चुनाव भनेको अन्तिममा जित्ने नै हो होइन, यो दोस्रो तेस्रो हुने त कुनै त्यस त हुनै भएन, जित्नै पर्छ जसरी पनि।
हजुर, प्रश्न गरौँ। हो भएन, हो जित्ने।
र तपाईँले अहिले भने जस्तै वास्तवमा यो राजनीतिमा चाहिँ नेपालको कस्तो भयो भने, नेपाल मात्र होइन विदेशतिर पनि राजनीति चाहिँ एक खालको कमाउ धन्दा जस्तो, नेताहरू होइन
हजुर हजुर हजुर
होइन, जस्तो हिजो 46 साल पछाडि पञ्चायत ढलिसके पछाडि चप्पलमा सिंहदरबार छिरेका नेताहरू चाहिँ अहिले होइन आलिसान महल खडाइरहेछन् होइन, करोडौँको मालिक छन्, जताततै लगानी अकुत सम्पत्ति कमाएका छन्।
हजुर हजुर हजुर।
त्यो सम्पत्ति अघि तपाईँले भने जस्तै अब चुनावमा चाहिँ उनीहरूले लगानी गर्ने हो कि चुनाव जित्नको लागि होइन, एकदमै पैसा बाँड्ने खुलो आउँछ नि त, पार्टीदेखि लिएर पैसाको पोकोहरू चाहिँ अझ गाउँतिर त होइन आवश्यकता के छ यसो पोको पारेर दिने त्यस्तो।
हो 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 हजुर, खुलै भयो हजुर। अहिले यो बारेमा ठ्याक्कै भन्छु है।
हो, म त्यही यहीँ जोड्न खोजेको। अब ठुला पार्टीहरूसँग त करोडौँ छन् उनीहरूको त अब चाहिँ खातामा अरबौँ छन्, त्यो पैसा खनायो भने के हुन्छ, परिणामलाई फेरि चाहिँ प्रभाव पार्ने देखिन्छ नि त त्यो।
हजुर, हो हो, यो बारेमा ठ्याक्कै हामी उसमा आयौँ लाइनमा।
हजुर,
अहिले अब पार्टीको कुरा चाहिँ नगरौँ भन्दैछु म, किनभने त्यहाँ त्यही पार्टीका साथीलाई हामीले मत दिँदैछन् होइन, त्यही भएर कुरा नगरौँ भने हो।
मत दिनेछ। हो, तथापि मैले यो प्रवृत्तिको
तथापि त्यहाँ चाहिँ त्यो उम्मेदवारहरूले त्यो रूपमा खन्याउन खोजिरहेछन्, तर त्यो के भइरहेछ भने उहाँहरूले त्यो त्यस्तो व्यक्ति भेटिरहनु भएको छैन क्या।
मैले पनि प्रवृत्तिको कुरा गरेको हो। ए
अब त्यो पैसा बाँडेर मत दिन्छ कि दिँदैन भन्ने एउटा उहाँले कन्फ्युज भइरहेछ क्या एकदम। त्यो चाहिँ पैसा चाहिँ एकदम बोकेर आएछन् साथीहरू।
लगानी खेर जाला कि भन्ने।
मैले त्यहाँ धेरै बाटो आयो, हामीले यति साह्रो हामीले फकाइरहेछ, के गरौँ हो भन्दैछन् साथीहरू होइन।
ए ए ए
अनि हामीले पनि त्यो कुरालाई चाहिँ हामीले रोकिरहेछौँ।
हजुर
यदि बाँडेको देखिएमा, यदि त्यहाँ चाहिँ अब सोझा साझाले किन्ने कोसिस गर्यो भने चाहिँ हामीले चाहिँ रात अस्ति 301 युवा दस्ता घोषणा भन्यौँ, त्यसकै लागि हो, त्यो रोक्नको लागि हामीले घोषणा गरे हो।
हजुर ए
त्यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि यदि बाँडेको देखेमा चाहिँ खोसाउने, खोसाएर त्यो चाहिँ दुखी असहायहरूलाई बाँडिदिने, गरिब दुखी असहायहरूलाई बाँडिदिने भनेर हामीले निर्णय गरिसकेका छौँ।
ए हजुर हजुर
त्यो भएको हुनाले साथीहरू आत्तिरहेछन् क्या।
ए
अब त्यत्रो युवा दस्ता गरे, फेरि चुलाचुली मात्र होइन नि त, इलाममा, फाक्पथुम यता होइन, के अरे माथि माङसेबुङ सबै गाउँपालिकामा युवा दस्ता खडा गरेका छौँ। र हामीले टोल टोलमा चाहिँ एउटा टिम बनाएको छौँ। त्यो पैसा बाँड्ने रातारात आउन सक्छन् भनेर हामीले सर्वे राखेका छौँ, त्यहाँ पुरै राखेका छौँ रेखदेख गर्न।
ए रेकी गर्न। ए
भेटियो भने सबै जम्मा हुने, खोसाउने हो। तर थाहा नभई बाँड्यो भने चाहिँ हामीले जनताले के भनेका छौँ भन्दाखेरि त्यो भ्रष्टाचार गरेको पैसा हो, लिनुहोस्, तर भोट चाहिँ मुढामा दिनुहोस् भनेर हामीले एकदम कन्भिन्स गराइसकेका छौँ क्या जनताहरूलाई चाहिँ। त्यो भएको हुनाले उहाँहरूको यो चोटि चाहिँ यो भ्रष्टाचार गरेको अर्बौँ पैसा पनि काम लाग्ने छैन, काम लाग्ने छैन यो।
तपाईँले अहिले भने जस्तै जनतामा त्यो जुन ग्राउन्ड भन्छ नि, मतलब तल्लो तहमा जो आम पब्लिक हुनुहुन्छ उहाँहरूमा त्यो खालको चेतना छ।
हजुर हजुर,
तपाईँले भने जस्तै होइन लिनुहोस्, भ्रष्टाचार गरेको पैसा हो, तर भोट चाहिँ निर्णय गरेर सचेत ढङ्गले हाल्नुहोस् है, विवेक पुर्याउनुहोस् है भन्दाखेरि उहाँहरूमा त्यो खालको विवेक पूर्णता छ।
जसले पहिचानको मुद्दा बुझ्या छैन, जसले संस्कृतिको मुद्दा बुझ्या छैन, जसले यो माटोको मुद्दा बुझ्या छैन र जसले यो देश चाहिँ परिवर्तन हुनुपर्छ, इलाम चाहिँ मा चाहिँ विकासले फड्को मार्नुपर्छ भन्ने रूपमा बुझ्दैन, त्यो मान्छेले मात्र त्यो पैसा लिन्छ र भोट अरूलाई दिन्छ।
हजुर,
होइन, अब यो माटोलाई, यो पहिचानको मुद्दालाई संस्कृतिवाद, अब मेयर साहबले संस्कृतिवाद भन्न चाहे यसले मुद्दा बुझ्नेलाई र यो सिङ्गो इलामेली जनताको र इलामको विकास चाहने मतदातालाई चाहिँ, नागरिकलाई, जनतालाई चाहिँ अरू चिन्हमा मत दिँदैन, मुढामै दिन्छ।
संस्कृतिवाद भन्नुहुन्छ हो, त्यो विवेक।
नबुझ्नेले मात्र त्यो गर्ने हो। तर मलाई लाग्छ अहिले हामीले जति पनि गाउँ गाउँमा अब व्यक्तिगत रूपमा भेटेर हामीले उहाँहरूलाई चाहिँ धेरै कुराहरूमा राजनीतिक रूपमा चाहिँ उहाँलाई प्रस्तुत गराएको छौँ। त्यो भएको हुनाले पहिलाको जस्तो हुँदैन यो चिज।
भनेपछि यो निर्वाचनमा डकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेदवार मुडा चुनाव चिन्हको जित सुनिश्चित छ भन्ने तपाईँको दाबी हो।
हामी त त्यो कहिले चाहिँ विजय जुलुस गरौँ भनेर आतुर भइसकेको छ। त्यो जनताको हेर्दाखेरि चाहिँ हामी आतुर छौँ, कहिले 15 गते आउँछ र त्यसको रिजल्ट चाहिँ निस्कन्छ भनेर हामी चाहिँ आतुर छौँ।
आतुर भइरहेको त्यो व्यग्रता छ। एकदमै। तपाईँलाई पनि थाहा छ, राजनीतिमा हुनुहुन्छ लामो समयदेखि, अगाडि जस्तो लहर देखिए पनि होइन, अन्तिमको यो जुन मौन अवधि हुन्छ नि, त्यो मौन अवधिमा चाहिँ पासा पल्टिन्छ भन्छ क्या, विगतमा पनि देखिएको छ।
हजुर हजुर
अब म धरान सुनसरी क्षेत्रतिरै रहेर हेर्दाखेरि पनि मौन अवधिमा त रातारात चाहिँ अघि हामीले कुरा गरेको जस्तो पैसाको बिटो बोकेर हिँड्ने होइन, खासखुस गर्ने, कता कता पुग्ने र त्यो परिणाम जुन लहर थियो त्यसलाई पनि उल्टाइदिने सम्मको पनि हुँदो रहेछ।
हजुर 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 हजुर।
यो मौन अवधिमा साझा उम्मेदवार हाम्रो डकेन्द्र सिंह थेगिमज्यूको अहिले जुन खालको लहर देखिएको छ होइन, प्रभाव देखिएको छ, त्यसलाई कायम राख्नको लागि चाहिँ के गर्दै हुन्छ तपाईँहरूले?
यो मतलाई कायम गर्नको लागि चाहिँ हामीले अघि मैले भने नि, हाम्रो टोल टोलमा निर्वाचन परिचालन समितिहरू बनेको छ,
सबै गाउँपालिकाहरूमा?
सबै गाउँपालिकाको वार्ड वार्ड मात्र पनि टोल टोलसम्म।
हजुर, हो हो,
अघि पनि मैले भने नि, त्यो युवा दस्ताहरू पनि घोषणा गरेर टोल टोलमा हामीले तयारीको अवस्थामा राखेका छौँ होइन। त्यसो भएको हुनाले जुन रूपमा पहिलाको जस्तो छैन क्या, पहिला पनि हाम्रो पहिचानबाट धेरै चुनाव लडे होइन, तर त्यो स्थिति थिएन, यो माहौल पनि थिएन, अहिलेको जस्तो माहौल थिएन क्या।
हजुर, हो, थिएन, हो,
त्यो कारणले हामी सधैँ हारिराख्यौँ क्या। तर यो चोटि त सधैँ मिलिरहेछौँ त, यस्तो ऊर्जा आएको छ, यस्तो माहौल आएको छ होइन। त्यो स्वस्थ त फेरि त्यो के रहेछ भन्दाखेरि मिलिसकेपछि त्यो ऊर्जा र त्यो माहौल आउँदो रहेछ क्या, स्वाभाविक रूपमा त्यो उत्साह जान्छ, त्यो उत्साह आएको छ क्या जनतामा।
स्वाभाविक आउँछ नि त्यो, उत्साह जाग्छ नि त्यसले।
त्यसो भएको हुनाले मुढाको मत बिग्रिन्छ कि भन्ने चाहिँ हामीले कल्पना नगर्दा हुन्छ। मुढा चिन्हलाई एकदम राम्रो मत आउँछ, त्यो कसैले हल्लाउन सक्दैन। त्यसले गर्दाखेरि म तपाईँहरूको यो अनलाइन मार्फत के भन्न चाहन्छु भने, जनताहरू निर्झुकका साथ होइन मुढा चिन्हलाई मत खेर नगइकन चाहिँ तपाईँहरू तयारी अवस्थामा बस्नु, 15 गतेलाई पर्खिन, 15 गते तपाईँहरूको अमूल्य मतलाई चाहिँ मुढा चिन्हमा मतदान गरेर आदरणीय दाइ डकेन्द्र सिंह थेगिमलाई जिताउन फेरि पनि आह्वान गर्छु योबाट पनि।
यो के भन्छ, ठुला पार्टी भनिएकाहरू होइन, जसको चाहिँ हजारौँ हाम्रो चाहिँ कार्यकर्तै छ, सङ्गठित सदस्य अथवा क्रियाशील सदस्य छ भन्छ होइन, अनि त्यसले गर्दा हाम्रो जित नै निश्चित छ भनेर उहाँहरूको दाबी गर्नुहुन्छ उहाँहरूले, ती पार्टीहरूले।
हजुर,
त्यो बारेमा के भन्नुहुन्छ तपाईँ?
त्यो अघि मैले भने नि, पहिलाको चुनावमा त्यही हो। पहिलाको चुनाव चाहिँ कसरी सर्वे गरिन्थ्यो भन्दाखेरि कसको सङ्गठित सदस्य धेरै छ, क्रियाशील धेरै छ, सदस्यता धेरै छ, त्यसको आधारमा चुनावले विश्लेषण गर्ने गरिन्थ्यो। तर यो चोटि पार्टी हेरेको छैन क्या। यो चोटि चाहिँ के छ भन्दाखेरि मुढा चिन्हमा त काङ्ग्रेसकै मत आउँदैछ, काङ्ग्रेसकै कार्यकर्ताले दिँदैछ। मुढा चिन्हमा एमालेकै कार्यकर्ताले दिँदैछ, मुढा चिन्हलाई त जसपाकै कार्यकर्तालाई दिँदैछ।
हजुर, एकदम
अघि मैले जसपाको म जिम्मेवार भए पनि मुढा चिन्हले जनमुक्तिदेखि लिएर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चदेखि लिएर होइन, यो रासपा भनेर पार्टी त हेऱ्यो होला, रासपाकै केही साथीहरूले नै मुढामै दिँदैछ क्या, माओवादीकै साथीहरूले दिँदैछ मुढा चिन्हमा। पार्टी हेर्ने होइन क्या यो चुनाव चाहिँ। 15 गते चुनाव पार्टी हेर्ने होइन, 15 गतेको चुनाव मुद्दा हेर्ने हो, इलामी जनताको विकास हेर्ने हो, समग्र इलामको विकास हेर्ने हो, समग्र देशको विकास हेर्ने हो, देशकै एजेन्डा उठाउने ठाउँ हो नि त सिंहदरबारबाट। त्यो भएको हुनाले योचोटि पार्टी हेरिँदैन।
एकदमै। अब यो यताको चुनावलाई अलिकति छोडेर म पहिचानको कुरालाई लिएर म केही कुराहरू तपाईँसँग गर्न चाहन्छु। जस्तो अघि पनि तपाईँले थोरै प्रसङ्ग त उठाउनु भएको थियो, विगतमा पहिचानको मुद्दा बोकेका पार्टीहरू होइन ज्यादै चाहिँ तितर बितर हुने, आफ्नो बाटोमा हिँड्ने, एकचोटि लिम्बुवानको मुद्दा बोकेर विभिन्न टुक्रामा भएका सङ्गठनलाई एकता गरेर भेडेटारमा तामा तुलसी खुवाएर होइन पनि गर्यो, तर त्यो पनि एक वर्ष पनि टिक्न सकेन।
हजुर,
त्यस्तो किन हुन्थ्यो र अहिले चाहिँ के त्यस्तो कडी भयो जस्तै तपाईँहरू चाहिँ फेरि एक ठाउँमा सम्पूर्ण पहिचानवादीहरूले एक ठाउँमा चाहिँ उभ्यायो, के त्यस्तो कडी विगतमा किन त्यसो भयो, अहिले किन एक ठाउँमा हुनुहुन्छ?
त्यो बेला चाहिँ के थियो भन्दाखेरि अब पहिचानको मुद्दा बोक्ने पार्टीहरू पनि राजनीतिक रूपमा चाहिँ कसैले थिए क्या, राजनीतिक बुझाइ कम थियो। मिल्नुपर्छ, मिलेर मात्र चुनाव जितिँदो रहेछ, मिलेर मात्र आफ्नो मुद्दा चाहिँ स्थापित गर्नु सकिँदो रहेछ भन्ने बुझाइ थिएन कि नेताहरू नराटी भन्दाखेरि है।
हजुर,
तर यो लगभग धेरै चुनावहरू भोगिसकेपछि चाहिँ ए मिल्दा मात्र चुनाव जितिने रहेछ, चुनाव जितिसकेपछि मात्र सत्तामा पुगिँदो रहेछ, सत्ताबाट मात्र चाहिँ हामीले चाहिँ हाम्रो मुद्दाहरूलाई चाहिँ स्थापित गर्न सकिँदो रहेछ भन्ने बुझाइहरू चाहिँ अहिले पहिचानवादीहरूमा हुँदै गयो क्या। जस्तै त्यहाँ थुप्रै छ नि, जनमुक्ति पार्टीदेखि लिएर सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चदेखि लिएर जनता समाजवादी पार्टी नेपालदेखि लिएर होइन, अहिले नेसनल मङ्गलको के टिमले हामीले सहयोग गरिराख्नु भएको छ नि त, नेसनल मङ्गलदेखि लिएर यो सबै साथीहरूको अहिले बुझाइ चाहिँ मिल्नुपर्छ, मिलेर मात्र, मिल्दा मात्र शक्ति हुन्छ, शक्तिशाली भइन्छ। त्यो शक्तिशाली भइसकेपछि त्यो शक्तिलाई सत्तामा बदल्नु पर्दो रहेछ। त्यो सत्तामा बदलाइसकेपछि मात्र हामीले भनेका कुराहरू चाहिँ स्थापित गर्न सकिँदो रहेछ।
लक्ष्य प्राप्ति हुन्छ र गन्तव्यमा पुगिन्छ। हो,
त्यो बुझाइ भएको हुनाले यो अहिले हामी एक भएर चुनाव लड्दछौँ।
एकदमै। विगतमा चाहिँ अलिकति बढी यो जुङ्गाको लडाइँ जस्तो पनि देखिने हामीले बाहिरबाट हेर्दा अन्तत फेरि तपाईँले भने जस्तै त्यो लक्ष्यमा पुग्न त सत्ता नै चाहिँदो रहेछ नि त होइन।
चाहिँदैन,
भनेपछि यो सँगै आफ्नो मुद्दालाई स्थापित गर्न पनि सत्तामा हुँदाखेरि सजिलो सहज पनि हुन्छ।
सहज हुन्छ, धेरै कुराहरू सहज। अहिले त तपाईँको के छ भन्दाखेरि यो सङ्घीयताको लडाइँ त हाम्रै हो, फेरि तपाईँलाई थाहा छ। अब 62-63को आन्दोलनले गणतन्त्र लोकतन्त्र स्थापित गर्यो, तर सङ्घीयता स्थापित गरेको थिएन।
थिएन हो,
64, 62-63 पछि 64मा मधेस विद्रोह आदिवासी जनजातिको आन्दोलनले मात्र सङ्घीयता आएको हो।
आन्दोलन पछि हो,
तर सङ्घीयता आइसकेपछि अहिले जुन रूपमा चाहिँ वार्ड, गाउँपालिका, प्रदेश भएको छ नि, यो सङ्घीयताको मर्म हो नि त।
सङ्घीयता भन्ने हो,
अहिले यो सङ्घीयता लागू भएपछि चाहिँ वार्ड पनि एउटा सत्ता हो क्या। अहिले पहिला गाविस थियो, गाविस आउँदाखेरि कति बजेट आउँदैन थियो, अहिले वार्ड भइसकेपछि ठुल्ठुलो बजेट आउँछ। पालिका पनि एउटा सत्ता हो, प्रदेश पनि एउटा सत्ता हो, सङ्घ एउटा सत्ता हो। त्यो भएको हुनाले वार्डदेखि सङ्घसम्मको एउटा सत्ता हो। त्यो सत्ता निर्माण गर्नको लागि अहिले पहिचानवादीहरू एक हुनुपर्ने स्थिति आयो होइन। अब यो जस्तै हामी भाषिक आन्दोलन पनि गर्दैछौँ नि त, यो पहिचानको आन्दोलन भनेको त माटोको मात्र होइन नि त, प्रदेशको नाम के राख्ने मात्र होइन नि त, सिङ्गो भाषिक आन्दोलन पनि हो नि त, सांस्कृतिक आन्दोलन पनि हो नि त। त्यो भएको हुनाले सबैको भाषा संस्कृतिले पठन पाठन गर्ने कुराहरू पनि अहिले त गाउँपालिकासम्म आइसक्यो नि त। त्यसले गर्दा गाउँपालिकामा हामीले नजित्दा त हामीले भनेको कुरा त लागू गर्नै सक्दैन, अरूले त गर्नै सक्दैन, अरू पार्टीले त गर्नु पर्दा हामीले गर्ने हो।
सकिँदैन हो,
त्यो भएको हुनाले मिल्नुपर्छ, मिलेर त्यो जित्नुपर्छ, त्यो सत्ताहरू कब्जा गर्नुपर्छ। त्यो सत्ताहरू कब्जा गरिसकेपछि हामीले भनेका कुराहरू चाहिँ लागू हुन्छ भन्ने बुझाइहरू चाहिँ अहिले पहिचानवादी दलहरूमा आयो क्या।
प्राप्त गर्ने लागू गर्न सक्छ। यो इलाम दुईले चाहिँ पहिचानवादी सङ्घ राजनीतिक दलहरू सङ्गठनहरूलाई एक ठाउँमा ल्याएको छ भनेर यो अहिले यसलाई चुनावी सहकार्य भनौँ होइन, अथवा गठबन्धन छ।
हजुर,
यो चाहिँ अब यो चुनाव पछाडि फेरि तितर बितर हुने हो कि पछि यसले चाहिँ एउटा ठुलै शक्ति अथवा चाहिँ एउटा शक्तिको रूपमा चाहिँ तपाईँहरू जाने हो के देखिन्छ?
होइन, यो त मिसन 84सम्मै हो, यो त सुरुवात मात्र हो हाम्रो।
ए त्यहाँसम्म
84 सालमा नै यही रफ्तारमै जान्छ, यही स्थितिमै जान्छ। जबसम्म कोशी नाम खारेजी हुँदैन, कोशी नाम खारेजी गरेर पहिचानको आधारमा नामाङ्कन गरिँदैन, तबसम्म यो सङ्घर्ष समिति जारी रहन्छ, यो गठबन्धन जारी रहन्छ र 84मा यही रफ्तारमा जान्छ। त्यो भएको हुनाले यो सुरुवात हो। र यहाँ धेरैले भन्छ कि डकेन्द्र सिंह थेगिम लिम्बूले एक्लै जित्दैमा के हुन्छ भन्ने प्रश्न साथीहरूले गर्दो रहेछ, अरू पार्टीका साथीहरूले। डकेन्द्र सिंह थेगिम व्यक्ति होइन, डकेन्द्र सिंह थेगिम त एउटा बिउ हो पहिचानवादीहरूको अर्थात् संस्कृतिवादीहरूको लागि एउटा बिउ हो। बिउ भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको एउटा फर्सीको बिया रोप्नुभयो भने त्यसको लहरा जाँगिँदै गएपछि धेरै फर्सीहरू फल्दो रहेछ क्या। तपाईँको सुन्तला रोप्दाखेरि त एउटा बोट रोप्नुहुन्छ नि, तर त्यो उम्रिसकेपछि फलिसकेपछि धेरै फल्छ नि त। त्यसले गर्दा त बिउ हो। त्यो बिउलाई हामीले यो इलाम क्षेत्र 2 मा रोप्न सक्यौँ भने आगामी दिनमा मेचीदेखि महाकालीसम्म, यहाँ मात्र इलाममा मात्र होइन, मेचीदेखि महाकालीसम्म चाहिँ हाम्रो शक्ति बढ्छ र 84मा त्यो रफ्तारमा जान्छ। लिम्बुवान किराँतमा मात्र होइन, तामसालिङ थरहट नेवादेखि लिएर खसानसम्म यो शक्ति चाहिँ बढेर जान्छ, एकता भएर जान्छ। त्यसको सन्देशको लागि पनि यो चुनाव हामीले जित्नु आवश्यक छ। हार्ने कुरा त हामीसँग त शब्दै छैन,
छुटै छैन, त्यो
छुट्टै छैन, यो हार्ने छुट्टै छैन हाम्रो। त्यो भएको हुनाले एकदम रफ्तारमा हाम्रो सबै साथीहरू लागिराख्नु भएको छ, सबै संस्थाहरू लागिराख्नु भएको छ, सबै पार्टीका साथीहरू लागिराख्नु भएको
चुनाव लडेपछि जित्ने नै हो। हस् जेनरलजी, धेरै धेरै धन्यवाद तपाईँलाई।
छ। धन्यवाद तपाईँहरूलाई पनि।